यसमा अलिकति जुन आवाज नभएको एउटा व्यक्तिको एउटा शारीरिक अलिक डिसेबलको क्यारेक्टर गर्नुभएको छ, त्यो भाषा सिक्नलाई कतिको समय लाग्यो?
सोचमा चाहिँ कठिन थियो, जस्तो कि गाह्रो थियो। अनि मसँग टाइम पनि थिएन खास खासमा। एक दिन हामी भोलिपल्ट जाँदैछौँ म्युजिक भिडियोको लागि, त्यसको बेलुका चाहिँ चाँजो पाँजो मिलाउँ भनेर बेलुकै हो हामीले होइन। मेरो एकजना साथी हुनुहुन्छ सागर प्रसाई, अनि उहाँसँगको थ्रुबाट मलाई के थियो भने म भेटाउँछु, छिट्टै नै भेटाउँछु भन्ने कुरा चाहिँ थियो। किनभने योभन्दा अगाडि मण्डलामा जो फेस्टिभल गर्दाखेरि थुप्रै चाहिँ नै हामीले साइन ल्याङ्ग्वेजको दोभाषे पनि राखेका थियौँ दुई तिनवटा नाटकमा। अनि हरेक उद्घाटनको स्पिचमा पनि हामीले साइन ल्याङ्ग्वेजको दोभाषे राखेका थियौँ। त्यहाँ कनेक्सनबाट जान्छु मलाई लागिरहेको थियो, तर कार्य अब म काममा व्यस्त भएर बल्ल बल्ल एकजना नाम बिर्सेँ मलाई, हाम्रो के मर्जन
मर्जन,
सरी उहाँको सम्पर्क पाएँ मैले,
प्रकाश मर्जन, प्रकाश
प्रकाशजी हो, उहाँसँग भेटेँ। तर उहाँले यति इजी तरिकाले सिकाउनु भयो कि मलाई त्यो ल्याङ्ग्वेज होइन। उहाँ चाहिँ लामो समयदेखि 17-18 वर्ष साइन ल्याङ्ग्वेजको दोभाषेको रूपमा काम गर्नुहुन्छ रहेछ। अनि उहाँसँग भेटेपछि बस्यौँ हामी 2 घन्टा जति चाहिँ नि। भनेको अब मलाई के थियो भने दोभाषेसँग मात्रै बसेँ, तर जसले चाहिँ नि सुन्न सक्नुहुन्न उहाँहरूसँग चाहिँ मैले तत्काल सङ्गत गरिनँ, जस्तो उहाँहरूको बडी ल्याङ्ग्वेज अथवा आदि इत्यादि। तर त्यो चिजहरू चाहिँ मैले अगाडिदेखि सङ्गत गरिरहेको केही साथीहरूलाई फलो गरेर काम गरेँ। अनि ल्याङ्ग्वेज चाहिँ सिक्नुको लागि मलाई भनौँ न त्यति धेरै समय त लागेन। उहाँले तर
खै जे बोल्नु भिडियोमा जे बोल्नुपर्ने त्यो मात्रै सिक्नुभयो कि?
त्यो मात्रै सिकेँ मैले, किनभने अति प्रेसर थियो कि मैले त्यति मात्रै सिक्नुपर्छ, अरू सिकेँ भने म कन्फ्युज हुन्छु। अरू भाषा त्योभन्दा अरू बढी हामीले त्यसको चाहिँ फिक्स कि दुईवटा कुरा भनेको छौँ, त्यसमा फिक्स थियो।
के बोल्छ भन्ने कुरो चाहिँ फिक्स गरेको थियो, त्यो मैले टेक्स्ट बनाइसकेको थिएँ, अनि त्यसलाई चाहिँ ठ्याक्कै ट्रान्सलेट मात्रै गरेँ।
तर जस्तो अगाडिको लेख सबटाइटल त होला,
के भनेको थियो त्यो भाषामा एकचोटि फेरि भनिदिनु।
सबटाइटल छ।
तर त्यहाँनिर हामीले भनेको चाहिँ के थियो भने म तिमीलाई
तिमी मलाई मनपर्छ
तिमी मलाई राम्रो लाग्छ।
र चित्र बनायो,
तिमी मलाई तिमी मनपर्छ त्यसैले तिम्रो चित्र बनाएँ
मलाई तिमी मनपर्छ,
चित्र बनायो।
भनेपछि मलाई तिमी मनपर्छ त्यसैले चित्र बनाएँ भन्छ।
करेक्ट,
अनि दोस्रो पटक चाहिँ अलिकति अप्ठ्यारो भएपछि फेरि उसले सुधार्छ, खास मलाई तिमी राम्रो भएर मैले तिम्रो चित्र बनाएको, उसले सुधार्छ।
तिमी राम्रो भएर।
यति कुरा हो सिक्नुपर्ने चाहिँ मैले त्यो गीत।
त्यो गीत नै त्यति नै हो फेरि।
ओके, राजेश दाईलाई अब यो यस्तो गीतमा भने जस्तो गीतमा परे जस्तो कुनै सरप्राइजिङ मुमेन्ट छ दादा हजुरको?
त्यस्तो त ठ्याक्कै यो गीतकै विषयलाई त्यो उठान गर्दा चाहिँ अहिले परेको रहेछ र यस्तो बनाएको भन्ने छ। तर छ एउटा चाहिँ कोइन्सिडेन्स, धरानमा एकदमै राम्री हुनुहुन्थ्यो, मेरै साथी हेमसुबाजीहरूले ल्याउनु भएको केटी मित्र हुनुहुन्थ्यो। मित्र भन्दा पनि त बच्ची नै भन्दा पनि हुन्छ, तर एकदम राम्रो लाग्यो। अनि म त एकदम ठुल्ठुलो कराएँ, सेल्फी खिच्नुहुन्छ के गर्नुहुन्छ, अब खिचिहाल्नुहोस् भन्यो। अनि अड लाग्यो मलाई कि के हो कसो हो होइन। फेरि अब म गायक भएको नाताले अनि आउनुहोस् कुन कुन गीत सुन्नुहुन्छ भनेको त उसले इसाराले गर्नुभयो कि उहाँ त्यस्तो पनि हुँदो रहेछ। म I respect people, उहाँहरूलाई पनि रेस्पेक्ट गर्छु। त्यो आज फेरि ठ्याक्क मेरो घटना घटिरहेको त्यो कसैलाई नसुनाएको घटना थियो। मेरो जो जो हेमसुबाजीहरू धरानको साथीहरू छ उहाँलाई थाहा छ। यो हेर्दा चाहिँ म आफै नै हुरुक्कै भयो फेरि।
दाइ हजुरकोमा पनि यस्तो भएको छ? हजुरको लाइफमा पनि त्यस्तो दाईको जस्तै?
त्यस्तो त छैन, जस्तो अब यस्तो हुन्छ यसलाई होइन, यस्तो चाहिँ हुन्छ, उसैले मेरो कुरा नसुनेको पनि त हुनसक्छ होइन।
बेलुकाले मार्ला।
भनेको कुरा चाहिँ कस्तो हुन्छ भने हरेक मान्छेको हामीले जति बोलिरहेका छौँ हाम्रो आवाज अथवा हामीले भन्न खोजेको कुरा यति मात्रै नहुन सक्छ होइन। ती कुरालाई चाहिँ नि भनौँ न हामीले हाम्रो सुन्ने भन्ने तरिकाहरू अर्को पनि हुनसक्छ, अथवा हामीले बोल्ने कुराहरू धेरै छन् होला जसलाई अर्को तरिकाले बुझिदिनु पनि पर्छ होला होइन। अब गीत अथवा भिडियोले यसरी नै भन्यौँ हामी।
राजेश दाईको स्वरमा हामीले त्यो गीत सुन्यौँ, दया दाईको स्वरमा सुन्यौँ।
यो सायद मैले त्यसरी गाउने भएदेखि राजेश दाइ र म सँगसँगै गीत गाउने भइन्थ्यौँ होला,
यही
सँगसँगै गीत गाउने भइन्थ्यो होला। अब त्यस कारणले भनेर चाहिँ म गाउन सक्छु।
तर मिठो गाउनुहुन्छ, स्वर मिठो छ।
भनेको म जस्तो हुरुक्क होइन भनेर।
दया दाई, जस्तो कि राजेश दाईको साङ्गीतिक करियर एकदमै लामो छ, हजुरले राजेश दाईलाई पहिलोपटक सुन्नेको मेमोरी के छ? राजेश दाईलाई
रेडियोमा हो होइन, रेडियोमा हो।
रेडियो पानासोनिक सानो
त्यो होइन, छ कति के ब्यान्ड रेडियो भन्नु
टु ब्यान्ड रेडियो
त्यसमा सुनेको। अनि पछि भोजपुर क्याम्पस पढ्दाखेरि दाइहरू आउनुभएको थियो त्यहाँनिर। अनि त्यति बेला नजिकबाट सङ्गत गरेँ कि के भन्छ त्यो कन्सर्टको गेटकिपर भएर।
ओ त्यो घटना अलिकति सेयर गर्नु मिल्छ त त्यो
होइन त्यति
54 54 छ
अलिक पछाडि होला दाइ,
दाइलाई पनि याद छ?
म
56 57को कुरा है, 55तिरको कुरा होला
किनभने हेमन्त मुकारुङ जो हुनुहुन्छ
हजुर।
55।
उहाँ हाम्रै नातामै पर्नुहुन्छ, उहाँ नेपाली काङ्ग्रेससँग सम्बन्ध हुनुहुन्छ, सम्बन्धित हुनुहुन्छ र उहाँ
ए होइन, दया दाइलाई भेटेको त्यो मोमेन्ट तपाईँलाई पनि याद छ?
दाइले त चिन्नुहुन्न थियो।
अब त्यति बेला अलिक चिनेन, तर अहिले उनीहरूले भन्छ कि त्यहाँ थाहा छ एकदम सबभन्दा धेर केयर गर्ने मान्छे को भन्नु, को दया हो नि, एकदमै केयर गर्ने।
दा? हजुरले चाहिँ दया दाईलाई अलिक नोटिस गर्नुभएको कहाँबाट हो दा हजुरले?
धेरै अगाडि अनामनगरतिर थियो, अब त्यो भेटघाट राम्रो थियो। अनि कता कता हाम्रो, किनभने म खोटनाको भइकन हाम्रो उहाँहरूसँग साइनो छ भन्ने पनि थाहा हुन्थ्यो। तर एकदमै हामी अहिले पनि इभन दो उहाँ सुपरस्टार भइसक्नुभयो, म काम गरिरहेको छु कि हामी त साइनो पर्दो रहेछौँ, घरमा गएर हामी साइनो ढोकी गरेका छैनौँ, पक्कै छ साइनो छ नै छ, तर घरमा गएर अहिले फेरि हुन्छ नि कतिपय मानिसहरू हामीहरू त्यही स्वभावका हुन्छौँ कि धेरै राम्रो मानिस बनिसकेपछि साइनो लाग्दो रहेछ र उहाँलाई पछ्याउनु पर्छ, त्यो हाम्रो चाहिँ छैन साँच्चीकै। घरमा उहाँ पनि आउनुभएको छैन, म पनि घरमा गएको, तर चिनेको धेरै अगाडि साइनो पनि छ भन्ने कुरा, तर कर्सी त्यो प्रकारको चाहिँ हाम्रो छैन। कन्सर्ट गर्ने जापानमा हामी गयौँ, हल्ला गऱ्यौँ आयौँ, हल्ला मिन्स प्रस्तुत गऱ्यौँ। यहाँ पनि कतिपय पछि लोफर भन्ने चलचित्र ओ खरे सर ओ खरे सर ए गिनगिन ताङ गरेर मैले को क्यारेक्टर सोधिन्छ या यो क्यारेक्टर हुन्छ भनेर भन्दा चाहिँ छवि ओझा प्रड्युसर हुनुहुन्थ्यो, तिम्रै दाइ हो एकदमै अहिलेको छ गोफले भन्नुभयो। ए गोफले भन्यो कि मलाई लाग्यो कि लुटको दया हो, my God दया हुँदैछ। दयाको स्वरमा मैले स्वर दिँदा अत्यन्त धेरै मलाई मनपर्ने कलाकार, त्यसले चिनजान भएर पनि नाता त्यसमा पनि क्रस छ क्या हाम्रो। ल यो त म एकदम फुलफुली उसलाई सम्झेर झन् गाइन्छु भने। त्यसपछि फेरि तिमी नै मेरो साँझ बिहानी भन्ने गाना थियो झोलेको, त्यो चाहिँ अर्कै स्वरमा रेकर्डिङ भएको थियो। प्रोड्युसरहरूलाई के दिपेन्द्र के खनालजी, सङ्गीतकार हरि लम्सालजी के चिजमा के भइरहेको थियो, पछि उहाँले तपाईँलाई यो भोकल चाहियो भनेपछि या उहाँले चोइसेस गर्नुभयो त्यो भित्रको कुरा। तर मैले दयाहाङ राईले खेलिसकेको छ भनेपछि मैले यसरी डुबेँ कि म दयाहाङ मात्रै भएँ। जसरी अहिले मेरो गीतमा उहाँले एउटा एक्टिङको लागि पनि उहाँले 2-3 रात त्यहाँ जानुभयो भने चाहिँ म पनि त्यसरी डुबेर त्यो गीत गाएको थिएँ। पछिल्लो त सम्बोधन वीरविक्रममा त छमछमी नाच्नु भएको छ, टल टल टल्कियो टल्किने तारा प्रकाश भाइ यतै हुनुहुन्छ सङ्गीतकार। हामी काम धेरै छ हाम्रो, तर कलेक्सन एल्बममा चाहिँ हाम्रो यो प्रथम पटक हो रुपियाँ भयो। राजन मुकारुङज्यूसँग पनि त्यसै हो, उहाँको यति मैले भने नि कि उहाँको वर्णन गरेँ भने मैले ठुलो कुरा गरेँ जस्तो हुन्छ, त्यति महान हुनुहुन्छ। अनि मैले अघि पनि भने कि त्यो शब्द पटक पटक भन्नु मन लाग्छ, उहाँ यसो यसो भन्नु भनेको मैले उहाँभन्दा म जान्दा छु या म छु भन्नु चाहिँ मैले सूर्यभन्दा चाहिँ सूर्यले म हत्केलाले हातले छेक्छु भन्ने जस्तो। त्यो कारणले उहाँको केही वर्णन नै छैन। उहाँले यसो लेख्नुभयो, मैले लेख्दा लेख्दै दिनेश काजी पनि साइनो छ सङ्गीतकार, म चाहिँ कस्तो छ भने पहिले कपी कलम तयार पार्छु र गीत सुन्छु, अनि सेवानी भन्छु, अब मैले बुझिहालेँ सेवानी, त्यो पनि बुझिहालेँ, सुन्दैन एसिमो एसिमो होइन, खै कुन्नि के भयो कसो भयो भनेर। अनि मलाई थाहा पायो कि अब यो शब्दको मलाई भारी यति भयो कि दिनेश काजीलाई भनेको, काजी तिमीले यो कम्पोजिसन अब कसरी गर्यौ होला त अब भनेर ट्र्याक जब सुनेपछि मैले ल गीत गाएँ भनेर मैले उहाँहरूसँग फ्री अफ कस्ट नै गीत गाएर हल्ला गरेर हिँडेँ।
दया दाइ उहाँ एकैछिन।
राजन दाई, अब राजन दाईको कुरा सुन्नु न उहाँ के अरे हजुरलाई चाहिँ अब यो अघि दया दाईले भन्नुभयो यो गीतलाई चाहिँ कुनै कुनै गीतहरूको चाहिँ भिडियो नबने हुन्थ्यो भनेर दाईले भन्नुभएको थियो। भनेको त्यो शब्दको भावलाई त्यो नमरोस् अथवा त्यसको ब्युटीलाई नमरोस्, जुन इमेजिनेसन गर्छ त्यसलाई छोडिदिउँ भनेर त्यो दर्शकको अथवा श्रोताको जिम्मा छोडिदिने भन्नुहुन्छ नि।
गीतले शब्दले
तपाईँलाई भिडियो चाहिँ कस्तो लाग्यो?
अब दयाले अघि ठ्याक्कै अब भनिहाल्यो, साँच्चीकै भन्ने हो भने त म त मेरो गीत सङ्गीत हुनुपर्छ र गाइनुपर्छ भन्ने पक्षमै पनि हुँदिनँ।
ठ्याक्कै
म त्यसको लागि गर्दिनँ पनि के, म किताबमा लेखेर राख्ने हो मेरो पहिलो कर्म होइन, लेख्ने नै हो भन्नेमा मलाई छ मेरो।
Oh my God.
अब त्यस पछाडि तर के हो भने अब त्यो सङ्गीत बन्यो, अब स्वर अब आउने भयो, त्यस पछाडि त अब अर्कै कुरा छँदैछ। अब भिडियो त अब किरणले बनाउने भनेपछि त डाउटै छैन, किनभने किरणसँग जोखाना नाटकमै हामीले प्रशस्त काम गरेका छौँ होइन। किरणबाट त्यो त्यसै पनि न्याय भइहाल्छ भन्ने छँदैछ। तर कहाँ मात्रै डर हो भने भोलि गएर किरणले गर्ने काममा चाहिँ फेरि को त प्रस्तुत हुने कलाकार चाहिँ, उसको काममा पनि त फेरि जस्टिस गर्ने त चाहियो नि त होइन। अनि त्यो मान्छे चाहिँ किन चाहिन्छ भन्दाखेरि भनेको अनि दयालाई किन सम्झिन्छ होला भन्दाखेरि भनेको दया अहिले हामीले जो चिनिरहेको अब सिनेमा इन्डस्ट्रीमा जो चिनेका छौँ त्योभन्दा अगाडि हामीले एउटा कवि एउटा गीतकारको रूपमा चिनेको होइन। आउन ठुली फर्किआऊ भनेर गीत लेखेर बेनुका राईलाई त गीत गाउनु लाएर त्यही गीतबाट अब अहिले अब यो जीवनमा आइसक्नु भएको छ है। त्यसले गर्दाखेरि अब मभन्दा अगाडि गीत लेख्ने त दयाहाङ हो होइन। त्यस कारण आफै स्वयंमा गीतकार भएको हुनाले त्यो गीतमाथि उसले नै गर्न सक्छ, त्यसमाथि किरणकोलाई चाहिँ जस्टिस गर्न सक्छ भन्ने नै हो बुझाइ चाहिँ। त्यही बुझाइले नै दयाले गर्ने भइसकेपछि, किरणले गर्नुपर्ने भइसकेपछि अब राजेश पायलको स्वरको बारेमा त अब के हामीले भनिराख्नुपर्छ होइन। राजेश पायल राईले त अब त्यो गाएपछि छोएपछि त अब त्यो स्टुडियोमै अब पस्ने बेलै अब हामी त्यो रेकर्डिङमा छौँ, अगाडि पस्दा पस्दै नै अब हामी यता अब त्यहाँ सुन्दै बस्छौँ नि त, अब रेकर्ड गरेर सुन्दा बस्दा नै अब हामीलाई कति अब घायल हुनुपर्ने हो भनेर हामी त्यो
हुरुकै हुनुपर्ने हो।
धेरैचोटि हामी त्यहाँ स्टुडियोमै रेकर्ड हुँदा हुँदै नै हामी घायल भएको छौँ होइन, हुरुकै भएको छौँ। अब ती नै हुन् कुराहरू भनेको। अब जस्तो के भने मैले अघि सुरुमा बोलेको थिएँ, जे कुरा बोलेको थिएँ सबै कुरा जस्टिस भएको छ। त्यसमाथि पनि अझ अब दयाले अझ अब जुन मेहनत गर्नुभएको छ त्यो बारेमा त कति वर्णन गर्न सकिन्छ कति सकिँदैन होइन। त्यसको लागि जुन मेहनत गर्नुभएको छ अब त्यो अहिले यो शब्दमा धेरै बोल्न सकिँदैन होइन। पछि कतै अब हामी चाहिँ बोलेर भन्दा पनि धेरै चाहिँ अब म त लेखेरै गर्छु, कतै लेखौँला। मलाई चाहिँ के लाग्छ भने दयाले धेरैवटा खेल जहिले धोका हुनुपर्ने, कबड्डीकै चार आएछ यो भनेर भन्लान् होइन, अथवा के भन्ला त्यो स्टोरीको हिसाबले त्यसो पनि सोच्लान् होइन। तर के भने धेरै सिनेमाहरूमा अब मैले हेर्छु दयाको जति कामहरू भएको छ उसको अब कामप्रति त उसको आम अडियन्सहरूले अब यसरी गर्नुहुन्छ। मैले आफूले एउटा म दुई किसिमले दयाको अभिनयलाई हेर्छु। एउटा साँच्चीकै अब उसको अहिलेको अब सुपर स्टार मेगा स्टारै भन्यो भने अब जे जे भन्नुपर्छ त्यो भाषा सिनेमा।
यो सुट हुनुभन्दा अगाडि कन्सेप्ट सेयर गरेको थिएँ दाइहरूलाई।
ए
अब च्यालेन्ज चाहिँ मलाई धेरै थियो। अब तपाईँले देखिहाल्नुभयो यहाँ खतरा खतरा मान्छेहरू छन्। म त होइन, अब दयाहाङ राई खेल्ने भिडियो, राजेश पायल राई गाउने भिडियो, राजमोहन गाउने भिडियो, अब मैले एउटा खोज्ने मान्छेले डिरेक्सन दिने, एकदमै चुनौती थियो।
दया दालाई अर्को टेप ल्याउन भन्नु पनि कसरी भन्ने।
अब कस्तो बन्छ भन्ने चुनौती थियो। लोकेसन खोज्नलाई धेरै दिन लाग्यो होइन। अनि सेट पुग्यो होइन, यता यो
गुफा पुग्बेरी पुग्यो त्यहाँबाट ताप्ने त।
फाकेर।
फाकेर माथि टाढा दुई तिनचोटि लोकेसन खोज्न गयो, अनेक गऱ्यो होइन। भनेको चाहिँ अब कन्सेप्ट पो मैले सेयर गरेँ त होइन, कन्सेप्ट त राम्रो छ भन्ने, तर फेरि त्यसलाई स्क्रिनमा उतार्न फेरि अर्को चुनौती भयो। अब यो मौसमले त्यस्तै साथ नदिएको अवस्था, अनि फेरि अब म्युजिक भिडियो सुट अब तपाईँहरू धेरैले थाहा होला, अब एक दिनमा सक्नुपर्ने प्रेसर फेरि होइन, आनन्दले सुटिङ गर्न नपाइने, अब के के आइरहेछ भन्ने पनि घरिघरि अब अत्तो पत्तो हुँदैन, ए ल भयो भनेर आउँछ, त्यो प्रेसरले पनि काम गरियो। तर त्यति हुँदाहुँदै पनि दाइहरूले धेरै कोअर्डिनेट गर्नुभयो, एकदम काम गर्न सहज बनाइदिनु भयो। अनि मलाई चाहिँ खुसी लागेको छ। सुरुमा चाहिँ मलाई एकदमै डर थियो कस्तो आउने होला। मैले अघि पनि भने खासमा भिडियो ओभरअल गीतले के भन्छ भन्दा पनि त्यो गीतको एउटा मेन थिम, एउटा चुरो चाहिँ उसले भन्न सकिरहेको छैन, उसले के भन्न खोजिरहेको छ, उसले आफ्नो कुरा चाहिँ कसरी भन्न चाहन्छ भन्ने त्यो एउटा आफ्नो घुटुटीलाई मात्रै एउटा थिम बनाएर ओभरअल कन्सेप्ट रूपमा गरियो। जे होस् अब खुसी लाग्यो दाइहरूले त्यो मौका दिनुभयो मलाई काम गर्ने, फेरि फेरि अरू पनि काम गर्न पाऊँ भन्ने।
सङ्गीतकार ज्यूको भनाइ पनि सुनौँ।